कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी उष्ण प्रदेशीय वागवानी केन्द्र नवलपुर सर्लाहीले अवलम्बन गरेका फार्म व्यवस्थापनका कार्य साथै बोडो पेस्ट बनाउने तरिकाबारे जानकारी प्रस्तुत गर्न गइरहेका छौं। आउनुहोस् कार्यक्रम सुरु गरौं।
उष्ण प्रदेशीय वागवानी केन्द्रको उद्देश्य भनेको मुख्य गरेर चाहिँ उष्ण हावापानीमा जुन हुने फलफुलहरू छन् त्यसको चाहिँ बिरुवाहरू जस्तो आँप भयो, लिची भयो, रुखकटहर भयो लगायतका फलफुलहरूको चाहिँ हामीले बिरुवाहरू चाहिँ उत्पादन गर्ने, त्यसपछि बिक्री वितरण गर्ने। अनि फलफुल मात्रै होइन कि यहाँ चाहिँ तरकारीको पनि हामीले चाहिँ बिउ उत्पादन गर्ने, त्यसपछि लहरे तरकारीहरूको चाहिँ बेर्नाहरू तयार गरेर चाहिँ बिक्री वितरण गर्ने हैन, त्यस्तो खालको कार्यक्रमहरू हुन्छ। अब वार्षिक रूपमा चाहिँ हामीले त्यसरी नै सिजन अनुसार जस्तो तरकारीको बेर्ना पनि उत्पादन गर्ने गरेका, त्यसै गरी चाहिँ अब आँपको केसमा चाहिँ रुट स्टक तयार पार्ने, त्यसपछि गएर चाहिँ त्यसलाई चाहिँ कलमी गर्ने हाम्रो लक्ष्य अनुसारको हामीले उत्पादन गरेका छौँ। अनि त्यसपछि गएर आँपको अब व्यवस्थापन, आँप र लिचीहरूको व्यवस्थापनका कुराहरू हुन्छ। व्यवस्थापन गर्दाखेरि हामीले चाहिँ हार्भेस्ट गरिसकेपछि हामीले चाहिँ फार्मलाई चाहिँ कमसेकम वर्षमा हामीले दुईचोटिसम्म जोत्नुपर्छ। दुईचोटि जोत्दाखेरि धेरै राम्रो हुने रहेछ, किनभने यो बर्खाको टाइममा चाहिँ झारहरू धेरै आउने, त्यो झारले गर्दा चाहिँ हामीलाई चाहिँ धेरै नै क्षति पुर्याइराखेको हुन्छ। त्यसले गर्दा चाहिँ हामीले चाहिँ कमसेकम दुईचोटि जोत्यो भने चाहिँ सफा पनि देखिन्छ। अहिले पनि देख्न सक्नुहुन्छ यहाँ सफा छ हाम्रो बगैँचा, किनभने यहाँ त मान्छेभन्दा ठुला ठुला झारहरू आउने हो। त्यसले गर्दा चाहिँ कमसेकम दुईचोटि जोत्दाखेरि राम्रो हुने हो। अनि त्यसपछि गएर जोतिसकेपछि हामीले चाहिँ त्यसलाई चाहिँ अब मलजलहरू दिने, वा आँपको फेद वरिपरि खनजोत गरेर त्यसलाई चाहिँ मलहरू दिने होइन, आवश्यक सिफारिस अनुसारको मल दिने। त्यसपछि गएर चाहिँ अब आँप र लिचीमा दुइटैमा चाहिँ हामीले चाहिँ बोडो पेस्टहरू लगाउने होइन। अनि त्यसपछि गएर चाहिँ अब आवश्यकता अनुसार अब रोग किराहरू त्यस्तो देखियो भने हामीले विषादी पनि प्रयोग गर्ने गरेका छौँ। बर्खाकै समयमा हामीले चाहिँ लेयरिङदेखि लिएर त्यसपछि गएर रुट स्टकहरू तयार पार्ने गर्छौँ। भनेको मतलब बर्खा सकेपछि हामीले चाहिँ अब यो ग्राफ्टिङका कामहरू हुन्छ होइन। अनि त्यसपछि लेयरिङ भइसकेको, तयार भइसकेको चाहिँ लेयरिङबाट चाहिँ हामीले छुट्याएर नर्सरी जहाँ चाहिँ हामीले बिरुवा उत्पादन गर्न खोजिरहेको छौँ त्यहाँ चाहिँ हामीले सार्ने काम गर्छौँ। त्यसै गरेर चाहिँ अब कलम गर्छौँ। त्यसपछि आँपको केसमा जाडोयाम भनेको सबैभन्दा राम्रो भनेको यो बोडो पेस्ट लगाउनलाई चाहिँ उपयुक्त समय हो, किनभने हामीले चाहिँ यो बर्खाको टाइममा पानी परेको समयमा हामीले बोडो पेस्ट लगाउँदाखेरि त्यति उपयुक्त हुँदैन, किनभने त्यो पखालिएर जाने सम्भावना हुन्छ होइन। त्यसले गर्दा त्यसले चाहिँ राम्रो काम गर्दैन। अब बोडो पेस्टको हाम्रो मुख्य उद्देश्य भनेको आँपको फेदमा जस ढुसी लागेर त्यसको बोक्राहरू, आँपको फेदको बोक्राहरू कुहिने अथवा त्यसपछि जराहरू कुहिने, त्यस्ता टाइपको रोगहरूबाट बच्नलाई चाहिँ हामीले बोडो पेस्ट लगाउने हो। त्यही भएर जाडो याममा चाहिँ लाउँदाखेरि अलि बढी प्रभावकारी हुन्छ। यसको फाइदाहरू धेरै नै छ। जस्तो अब बोडो पेस्ट नलगाउँदाखेरि ढुसीनाशक रोगहरू चाहिँ आक्रमण गरिहाल्दो रहेछ होइन। त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि त्यसको फेदमा त्यसपछि जस्तो माटोबाट सर्ने पनि ढुसीनाशक रोगहरू हुन्छ कतिपय होइन, त्यो चाहिँ सर्न दिँदैन। त्यसपछि हामीले चाहिँ यहाँ अब देखेको किरा पनि तपाईँको अब आँपमा चढ्नलाई लार्भा टाइपको किराहरू हुन्छ, त्यसलाई पनि कन्ट्रोल गर्ने काम गर्छन् होइन। ढुसीनाशक रोगबाट बचाउने चाहिँ विशेष यसको मुख्य काम हो। बोडो पेस्ट हामीले लगाउनलाई जस्तो उष्ण हावापानीमा जस्तो यो आँप भयो, त्यसपछि लिची भयो, अब हाम्रो पहाडतिर पनि लगाइन्छ जस्तो कागती भयो, सुन्तला भयो होइन, अनि त्यसपछि गएर कफी भयो, यस्तो बोटहरूमा चाहिँ हामी लगाउँछौँ, बोडो पेस्ट लगाउन सकिन्छ। बोडो पेस्टको लागि मुख्यतया त हामीलाई चाहिँ सामग्रीको कुराहरू आउला होइन। बोडो पेस्ट तयार पार्नलाई चाहिँ मुख्य सामग्रीहरूमा जस्तो हामीलाई निलो तुथो आवश्यक पर्छ, त्यसै गरेर चाहिँ चुना आवश्यक पर्छ होइन। चुना चाहिँ हामीले यो घर पोत्ने चुना प्रयोग गर्दा हुन्छ होइन। त्यसपछि गएर चाहिँ अब बोट कस्तो छ, अब पातलै छ, ठिक्कको साइज छ भने त्यसमा चाहिँ हामीले यो ब्रसहरू हुन्छ, त्यो रोलर टाइपको ब्रसहरू, त्यस्तो हामीले प्रयोग गर्न सक्छौँ होइन। अनि त्यसपछि गएर चाहिँ अब पानी चाहियो, बाल्टिङ चाहियो होइन, यस्तै कुराहरू चाहिन्छ। अब रेसियोको कुरा गर्दाखेरि हामीले चाहिँ बोडो पेस्ट बनाउनलाई निलो तुथो, पानी र चुना यो तिनवटा चाहिँ नितान्त आवश्यक पर्छ। अब यसमा चाहिँ रेसियो मिलाएर हाल्नुपर्छ, किनभने हाम्रो यो तिनवटा कुरा हुन्छ कि एउटा बोर्डेक्स मिक्सचर भन्छ, एउटा यो बोडो पेस्ट भन्छ होइन, अर्को बोडो पेन्ट पनि भन्छ क्या।
अब यो बोर्डेक्स मिक्सचर, बोर्डो पेस्ट र बोर्डो पेन्ट भनिराख्दाखेरि रेसियोहरू फरक फरक पर्न जान्छ र यस मुख्यतया यो बोर्डो पेस्ट बनाउनलाई हामीले चाहिँ जस्तो 1 लिटर पानी हामीले राख्यौँ भने 1 लिटर पानीमा चाहिँ 100 ग्राम निलो तुथो र 150 ग्राम चुनाको आवश्यकता पर्दछ। त्यसलाई चाहिँ हामीले मिलाएर राख्नुपर्छ। बोर्डो पेस्ट र बोर्डो पेन्टमा चाहिँ कस्तो हुन्छ भने बोर्डो पेस्ट हामीले चाहिँ वर्षै पछि लगाउनु पर्यो, किनभने यसपालि लगाइसकेपछि त्यो अर्को वर्ष पनि यो बर्खाको टाइममा त पानी परेपछि त्यो बोर्डो पेस्टको जुन अब केही समयसम्म काम गर्छ, राम्रै काम गर्छ, जति जहिलेसम्म टिक्छ। बर्खा भएपछि त्यो चाहिँ हराएर जान्छ, बोर्डो पेस्ट दिगो त्यति हुँदैन। तर बोर्डो पेन्ट हामीले लगायो भने त्यो चाहिँ एकचोटि लगायो भने 3 देखि 4 वर्षसम्म चाहिँ हामीले फेरि लगाइराख्नु परेन। सो अब यसमा हामीले चाहिँ निलो तुथो अनि पानी र चुना प्रयोग गऱ्यौँ भने हैन, त्यसमा बोर्डो पेन्टमा चाहिँ तेलको प्रयोग हुन्छ, जस्तो आलसको भयो हैन, यो तेलहरू हामीले प्रयोग गऱ्यौँ भने त्यो चाहिँ अलिकति स्टिकी बनाइदिन्छ, त्यो रहिरहन्छ। तयार गर्नलाई हामीले ख्याल गर्नुपर्छ, किनभने निलो तुथो भनेको पनि अब यो कपर सल्फेट हो होइन, कपर आयनको ठुलो भूमिका हुन्छ त्यो ढुसीहरूलाई मार्नलाई क्या। अब हामीले चाहिँ तयार पार्नलाई के गर्छौँ भन्दाखेरि जस्तो प्राविधिक हिसाबले हामीले किसानहरूलाई भन्न पर्दाखेरि निलो तुथो जस्तो मानौँ हामीले 100 ग्राम र चुना 150 ग्राम भनेको छ भने 1 लिटर पानीलाई हामीले चाहिँ 500 ml 500 ml दुईवटा प्लास्टिकको भाँडो प्रयोग गर्नुपर्छ, किनभने यो बाल्टिङ हामीले प्रयोग गर्दाखेरि प्लास्टिकको गर्नुपर्छ, त्यो धातुको अथवा फलामको प्रयोग गर्नु हुँदैन, किनभने त्यहाँ खिया लाग्छ, खिया लागेपछि हाम्रो यो बोर्डो पेस्ट काम गर्दैन, राम्रो हुँदैन। अनि त्यसपछि गएर चाहिँ त्यसले गर्दा प्लास्टिकको भाँडो प्रयोग गर्नु पर्यो, तिनटै चाहिँ प्लास्टिकको भाँडो हुनु पर्यो होइन, बाल्टिङ होस् अथवा बाटा होस् के हुन्छ। रेसियो भन्दाखेरि 1 लिटर पानीलाई चाहिँ हामी डिभाइड गरिदिने, 500 ml 500 ml त्यो छुट्टा छुट्टै राखिदिने। अब जस्तो एउटामा चाहिँ हामीले 100 ग्राम निलो तुथो हाल्छौँ, अर्कोमा चाहिँ हामीले 150 ग्राम चुना हालिदिन्छौँ होइन। त्यो भिजाउनु पर्छ। अब भिजाउने हाम्रो जस्तो जति बेला हामीले तयार पार्दैछौँ त्यति बेला भिजाउन भन्दा पनि हामीले चाहिँ एक दिन अगाडि भिजाउन सक्यो भने त्यो चाहिँ बढी इफेक्टिभ हुँदो रहेछ प्र्याक्टिकली हामीले चाहिँ हेर्दाखेरि, किनभने एक दिन अगाडि हामीले चाहिँ भिजायो भने निलो तुथोलाई अब त्यो त हाम्रो एउटा रेसियो भयो 100 ग्राम र 150 ग्राम, तर जस्तो अब ठुल्ठुलो अब फार्महरू छ, धेरै रुखहरू छन् होइन, धेरैमा लगाउनु पर्ने छ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब त्यो 1 लिटरले काम चलेन, त्यही रेसियोमा मिल्ने गरी हामीले चाहिँ अब हाम्रो यो फार्मको कुरा गर्दाखेरि हामी 50-50 लिटरको प्रयोग गर्छौँ क्या, यो प्लास्टिकको भाँडो होइन, ड्रमहरू भनौँ न, अब 50 लिटरको ड्रम प्रयोग गर्छौँ भने त्यही अनुसार चाहिँ 1 लिटरमा जसरी हामीले जति 100 ग्राम र 150 ग्राम राखेको छौँ त्यही रेसियोमा चाहिँ हामी हाल्छौँ। एक दिन अगाडि नै भिजाउँछौँ दुइटै। एक दिन अगाडि भिजाउँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँको निलो तुथो राम्ररी घुल्छ, पानीमा राम्ररी घुलनशील हो, बिस्तारै घुल्ने कुरा हो त्यो। त्यसले गर्दा हामी चाहिँ रातभरि छोडिदियो भने त्यो चाहिँ जति चाहिँ हामीले भिजाएको हुन्छ त्यो सबै मजाले घुलेर पानीसँग मिसिन्छ। अनि त्यसपछि गएर चुना पनि त्यही हो, चुना पनि हामीले एक दिन अगाडि भिजाउँ, चुनालाई के हुन्छ एक दिन अगाडि भिजाउँदाखेरि पेस्ट राम्रो बन्ने हो। जस्तो फिल्डमा जाने बित्तिकै जस्तो निलो तुथो एक दिन अगाडि भिजायो, चुना चाहिँ हामी फिल्डमै प्रयोग गर्छौँ भन्ने पनि पाइन्छ, नपाउने होइन, तर बढी इफेक्टिभ चाहिँ जस्तो एक दिन अगाडि भिजाउन सक्यो भने। अनि त्यसपछि अर्को दिन खन्याउने बेलामा जस्तो तेस्रो भाँडोमा हामीले तयार पार्छौँ, यो त छुट्टा छुट्टै हामीले भिजाएर राख्यौँ। अब त्यस खन्याउने बेलामा मिसाउने बेलामा चाहिँ तेस्रो भाँडोमा राख्दाखेरि हामीले चाहिँ सकेसम्म सँगसँगै एकतिरबाट निलो तुथो अर्को साइडबाट चुनाको घोल एकैचोटि सँगै राखेर अनि चलाइराख्नु पऱ्यो। चलाउँदाखेरि हामीले चाहिँ धातुजन्य सामग्रीले होइन कि त्यो काठको हुन्छ अथवा त्यो बाँसको भट्टा के हुन्छ त्यसले चाहिँ चलाउनु पऱ्यो, अनि हाल्दै गर्ने चलाउँदै गर्ने त्यसरी गर्नु पऱ्यो। हो त्यो गरेपछि के हुन्छ भन्दा रियाक्सन हुँदैन। अनि त्यसपछि पेस्ट त्यो जुन हाम्रो रेसियो हालेका छौँ 100 र 150 त्यो हिसाबले चाहिँ हाम्रो चाहिँ पेस्ट बन्छ। इनकेस अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि 100 ग्राम र 150 ग्राम हाल्दाखेरि हामीले चाहिँ त्यो प्रयोग गर्दा पनि थाहा पाउँछ यो पेस्ट त्यसमा लाग्छ लाग्दैन। त्यस्तो अवस्थामा चाहिँ हामीले चुना केही मात्रामा चाहिँ थपेर त्यसलाई चाहिँ अलिकति बाक्लो बनाएर हामीले प्रयोग गर्न सक्छौँ। प्रयोग गर्नभन्दा अगाडि अब यो बोडो पेस्ट तयार भएको बोडो पेस्ट ठिक छ कि छैन, यसले बोटलाई हानि गर्ने हो कि अथवा नगर्ने हो कि, त्यो चाहिँ हामीले चेक गर्ने तरिका छ। त्यो हामीले के गर्छौँ भन्दाखेरि जस्तो खिया नलागेको कुनै ब्लेड हुनसक्छ अथवा चक्कु हुनसक्छ, फलामको केही कुरा जुनमा चाहिँ खिया लागेको छैन, त्यो तयार गरिसकेपछि बोटमा लाउनभन्दा अगाडि हामीले चाहिँ त्यसलाई 1 मिनट जति डुबाइदिने, 1-2 मिनट डुबाएपछि अनि त्यसपछि निकाल्ने, निकालेपछि त्यो अब खिया लाग्ने रहेछ भन्ने पक्कै पनि त्यो जुन हाम्रो ब्लेड छ त्यसमा चाहिँ देखिन्छ।
अनि खिया लागेको जस्तो देखियो भने त्यो चाहिँ राम्रो होइन, प्रयोग गर्न भएन भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। त्यो अवस्थामा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि त्यसमा थोरै हामीले यो निलो तुतो बढी भयो भन्ने भयो कि, त्यसले गर्दा निलो तुतोको मात्रा चाहिँ ब्यालेन्स गर्नलाई हामीले चुना थोरै थपेर अनि त्यसपछि फेरि चुना थपेर फेरि घोल्ने, घोलिसकेपछि हामीले फेरि चेक गर्ने, त्यसपछि जबसम्म त्यो ब्लेडमा अब देखिँदैन खिया लागेको, त्यसपछि यो चाहिँ अब उपयुक्त छ लगाउनलाई बोर्डो पेस्ट भन्ने हामीले बुझ्नुपर्छ। जस्तो हामीले आँपमा लगाउनु पर्ने छ अथवा लिचीमा लगाउनु पर्ने छ भने त्यसको फेदमा हो हामीले प्रयोग गर्ने। प्रयोग गर्दाखेरि जस्तो मैले अघि पनि भनेको थिएँ, त्यो हामीले चाहिँ ब्रसहरू युज गर्छौँ, ब्रस ल्याउँछौँ, ब्रस अथवा त्यो रोलर टाइपको हुन्छ जुन पेन्ट गर्ने हुन्छ घरहरूमा, त्यस्तो प्रयोग गर्दा पनि हुन्छ। तर ठुल्ठुलो रुखहरू छ जसको चाहिँ फेदै अब एकदम ठुलो छ, बाक्लो छ, त्यसमा चाहिँ त्यो ब्रसले र त्यो रोलरले चाहिँ सम्भव नहुने रहेछ। अब जस्तो हाम्रो यहाँ अब 100 बिघाभन्दा बढीमा छ आँप होइन, अब त्यो रोलरले त्यो साध्य नै हुँदैन। त्यो यस्तो अवस्थामा हामीले चाहिँ गर्ने गरेको यहाँ हामीले के गर्ने गरेको जस्तो बाँसको एउटा सानो भट्टा लिने, त्यसमा चाहिँ हामीले टुप्पोमा चाहिँ सुतरीको सानो सानो त्यो काटेर अनि त्यसलाई चाहिँ मजाले चाहिँ बाँधिदिने टाइट गरेर, अनि त्यसपछि अब तयार भएको बोडो पेस्ट बाल्टिङमा अब राख्ने अनि त्यसमा चाहिँ डुबाएर अनि यसरी फेदमा हान्ने नै हो। त्यो सुतरीको जुन छ त्यसले चाहिँ गरेर फेदमा हान्ने चाहिँ हानेर नै त्यसरी लगाउने हो। पातलो पातलो छ जस्तो अब सुन्तलाको भयो, कागतीको भयो, कफीको भयो, यिनीहरूमा जस्तो लगाउँदाखेरि हामीले त्यो ब्रसले पनि राम्रो काम गर्छ, ब्रसले पनि लगाउन सकिन्छ। त्यो ब्रस हामीले प्रयोग पनि गरेको नगरेको होइन। ब्रस प्रयोग गर्दा के हुन्छ भन्दाखेरि एउटा दुईवटा बोटमा लाउँदाखेरि त्यो ब्रस जाने के, त्यो कामै नलाग्ने रहेछ। अनि त्यसले गर्दा ब्रस चेन्ज गरिराख्नुपर्ने झन्झटभन्दा त्यो चाहिँ खर्चिलो पनि भयो, त्यही भएर त्यो चाहिँ हामीले अलिकति अर्कै तरिकाले यहाँ चाहिँ लगाइरहेछौँ। यो हाम्रो जमिनको सतहदेखि माथि 2 देखि 3 फिटसम्म लगाउँदा राम्रो हुन्छ। बोडो पेस्टको अर्को फाइदा के हो भन्दाखेरि जस्तो तपाईँले केही कारणले मानौ त्यसलाई काटछाट गर्छौँ हामीले रुखहरू होइन, काटछाट गर्दाखेरि कतै घाउ लाग्छ के हुन्छ होइन, त्यो घाउ लाग्ने ठाउँमा चाहिँ हामीले बोडो पेस्ट लगाइदियौँ भने त्यसले राम्रो उपचार गर्छ। त्यो बोडो पेस्ट लगाइसकेपछि तपाईँको यो कमिला, त्यसपछि अरू किराहरू पनि जस्तो अरू किराहरू पनि हुन्छ, जस्तो माटोबाट माथि जाने खालका किराहरू हुन्छ, त्यो किराहरू चाहिँ बोडो पेस्ट लगाएको छ भने त्यहाँ माथि जाँदैन। बोडो पेस्ट तयार भएको जस्तो अब मानौ निलो तुतो हामीले भिजाएको छौँ, निलो तुतो भिजाएको निलो तुतो छुट्टै छ भने चाहिँ त्यसले खासै फरक 2 दिन 3 दिन हामीले पछि पनि प्रयोग गर्न सक्छौँ होइन। तर निलो तुतो र चुना जुन मिसाइसकेको बोडो पेस्ट छ त्यसलाई चाहिँ हामीले 12 घन्टाभित्रमा लगाइसक्नुपर्छ। त्यहाँभन्दा बढी समय हामीले राख्नु हुँदैन, किनभने त्यो कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यो चुना र निलो तुतोको मिश्रण हो होइन, कहिलेकाहीँ धेरै टाइमसम्म राख्यो भने फाट्ने सम्भावना हुन्छ, त्यसले गर्दा चाहिँ राम्रो उपयुक्त नहोला, काम गर्दैन राम्रो। त्यही भएर बोडो पेस्ट लगाउँदा राम्रो हुने हो, राम्रो हुन्छ बोटलाई होइन, त्यो लगाउनु पर्छ। हामीले चाहिँ किरादेखि लिएर जरा कुहिने त्यस्ता रोगहरू, त्यसपछि फेद कुहिने टाइपको यो बोक्राहरू चाहिँ मा असर हुने खालका रोगहरू जुन हुन्छ, गर्ने खालको रोगहरू हुन्छ, त्यो रोगहरूलाई चाहिँ नियन्त्रण गर्ने, व्यवस्थापन गर्ने काम बोडो पेस्टको हो। त्यही भएर गर्दा बोडो पेस्ट चाहिँ वर्षमा एकचोटि चाहिँ लगाउनु पर्छ। यो हामीले लगाउने भनेको जाडो समय भनेको जस्तो यो अब अहिले हो भने चाहिँ त्यही माघ फाल्गुन जाडो समयमा चाहिँ यसको लागि राम्रो समय हो। यो बोडो पेस्ट बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको यो फलामको यो धातुजन्य वस्तुहरू मा चाहिँ बनाउनु भएन, प्रयोग गर्नु भएन। कपरले गर्दा चाहिँ फलामको भाँडो जुन छ त्यसमा चाहिँ रियाक्सन गर्छ होइन, त्यसले गर्दा चाहिँ खिया लाग्ने सम्भावना हुन्छ। त्यसले गर्दा त्यस्तो धातुजन्य सामग्रीहरू प्रयोग गर्नु हुँदैन होइन। प्लास्टिकको भाँडो नै प्रयोग गर्नुपर्छ। त्यसपछि मात्रा प्रयोग गर्दाखेरि अब कति मात्रामा हालेछौँ हामीले चाहिँ लगाउनुभन्दा अगाडि एकचोटि त्यसलाई चेक जाँच पनि गर्नु पर्यो, त्यो उपयुक्त छ कि छैन, खिया लाग्छ कि त्यो जुन ब्लेडहरू भनेको छौँ त्यो भए चाहिँ खिया लाग्नु भएन, त्यस्तो खालको पनि हामीले चाहिँ विचार पुर्याउनु पर्छ। अनि त्यसपछि गएर चाहिँ बोडो पेस्ट लगाउँदाखेरि फेदमा त लगाउँछौँ नै, अरू पनि कुनै कुनै ठाउँमा जस्तो घाउहरू लागेको छ, कतै हाँगा काटिएको छ अथवा केही भाँचिएको छ होइन, त्यस्तो ठाउँमा पनि लगाइदिने गर्नुपर्छ। 12 घन्टाभित्रमा हामीले सकेसम्म प्रयोग गरिसक्नुपर्छ कि यसलाई। जसले चाहिँ अब बनाइराख्नु भएको छ उहाँले चाहिँ ग्लोभ्स लाउनु पर्यो। अब ग्लोभ्स पनि हाम्रो जस्तो यो सर्जिकल ग्लोभ्स यो मेडिकलमा हुन्छ, त्यो ग्लोभ्सभन्दा पनि अलि राम्रो खालको ग्लोभ्सहरू चाहिन्छ, त्यो ग्लोभ्स लाउनु पर्यो। त्यसपछि गएर चाहिँ अर्को कुरा अनि यो गमबुट पनि लाउँदा राम्रो हुन्छ। त्यसपछि गएर चाहिँ हाम्रो यो अब लगाउन जाने बेलामा माथिबाट जस्तो हामीले त्यहाँ के गरेका छौँ भन्दाखेरि प्लास्टिक हुन्छ, अब हाम्रो ज्यामीहरूले लाउँदाखेरि हामी उहाँहरूलाई चाहिँ प्लास्टिक प्रोभाइड गर्छौँ। प्लास्टिकले पनि यसरी पुरै शरीरमा अगाडिपट्टि ढाकिने गरी त्यसरी चाहिँ प्लास्टिक बाँध्छन् अथवा कुनै कुराले चाहिँ ढाक्नु पर्यो ताकि त्यो चाहिँ आफ्नो ज्यानमा पनि नपरोस् होइन।
अनि त्यसो किनभने यसले चुना हुन्छ, त्यो यो छाला पनि खाइदिने अथवा बिग्रिने सम्भावना हुन्छ कि, त्यसले गर्दा चाहिँ सुरक्षा चाहिँ अपनाउनुपर्छ। नेपालकै सबभन्दा ठुलो फार्म हो यो, सङ्घीय फार्म पनि हो होइन। र यो चाहिँ 300 बिघामा फैलिएको छ। यो हाम्रो फार्मको क्षेत्रफल करिब 185.54 हेक्टर भन्छन् होइन। अब यसमा चाहिँ अरू जस्तो कृषि सामग्री का अफिस पनि भित्रै छन्, सबै गरेर लगभग 300 बिघा हाराहारी हुन्छन्। अब यति ठुलो क्षेत्रफलमा फैलिएको यो फार्ममा चाहिँ मुख्य हाम्रो भनेको आँप र लिची हो फलफुलकै लागि। अब उष्ण हावापानीमा हुने फलफुलहरू लगभग धेरै सबै फलफुलहरू जस्तो आँप छ, लिची छ, रुख कटहर छ होइन, कागती छ, अनार छ, अम्बा छ, त्यसपछि गएर चाहिँ बेल छ होइन, अनि अमला छ, अनि त्यसपछि केरा छ होइन। यस्तो यो जुन उष्ण हावापानीमा हुने फलफुलहरू सबै छन्। अब मुख्य चाहिँ हाम्रो अलि धेरै क्षेत्रफलमा भएको भनेको आँप र लिची हो। अब यसमा चाहिँ जस्तो अब अरू चाहिँ यो फलफुल बाहेक तरकारीको बिउहरू पनि हामीले उत्पादन गर्छौँ, सिजनल तरकारीहरूको बिउ, त्यसपछि तरकारीको बेर्नाहरू जस्तो लहरे तरकारीहरूमा काँक्रा भयो, त्यसपछि फर्सी भयो, घिरौला भयो, लौका भयो होइन, करेला भयो, यिनीहरूको बेर्नाहरू पनि उत्पादन गर्ने गरेछौँ। अनि त्यसपछि गएर चाहिँ तरकारी जस्तो आलुको केसमा हामीले टिपिएस बिया पनि उत्पादन गर्ने गरेका छौँ। त्यसपछि कृषकहरूले अब यो जुन हाम्रो फार्मबाट उत्पादन भएका तरकारी तथा फलफुलका अब बिउहरू, बेरुवाहरू, बेर्नाहरू जुन बिक्री वितरणको कुरा छ हाम्रो फार्मबाट, यो किसानहरू लिने प्रक्रिया भनेको यो सबै जति हामीले उत्पादन गर्छौँ सबै यो राजस्वमै जाने हो। अनि त्यसपछि आलङ्कारिक बिरुवाहरू पनि छन्, आलङ्कारिक बिरुवाहरू, त्यसपछि जस्तो फुलहरू छन् होइन, फुलहरूका बिरुवाहरू पनि हामीले सिजनल त्यसरी चाहिँ बिक्री वितरण गरेका छौँ। जातअनुसार हामीले चाहिँ जस्तो लगभग आँप र लिचीको बिरुवाहरू हामीले 87 रुपियाँ पर्न जान्छन्, प्याकिङ चार्ज 15% प्याकिङ चार्ज सहित। आँपको केसमा चाहिँ दुईवटा जात, जस्तो एउटा चाहिँ अम्रपाली छ, एउटा चाहिँ अभयात भन्ने जात छ, त्यो दुईवटाको चाहिँ 115 रुपियाँ प्याकिङ चार्ज सहित 115 रुपियाँ छन्। रेटहरू चाहिँ सबै सरकारी मूल्य अनुसार नै छ हजुर।